सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि म गीतामा के छ नामक मेरो 12औं निबन्ध सङ्ग्रहमा आधारित 14औं अध्यायको त्रिगुणातीत यात्रा निबन्ध लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। त्रिगुणातीत यात्रा। त्रिगुण भन्नाले सत्व, रज, तम। मानवमा गुण मात्र हुँदैनन्, अवगुणहरू पनि हुन्छन्। गुण र अवगुणहरूको मूल्याङ्कन पनि सापेक्षित हुन्छ। सत्वगुणलाई रजोगुणी र तमोगुणीहरू बैगुणी ठहरिन्छन्। रजोगुणले सत्वगुण र तमोगुणलाई नराम्रो ठान्न सक्छ भने तमोगुणका दृष्टिमा सत्वगुण र रजोगुण निकृष्ट ठहरिन सक्छन्। यी तीन गुणको एक आपसमा द्वन्द्व भएन भने सत्वगुण उत्तम, रजोगुण मध्यम र तमोगुण अधम ठहरिन पनि सक्दैनन्। अधमबाट उन्नतितिरको यात्रा सफलताको प्रतीक मानिन्छ भने उत्तमबाट अधमतिरको यात्रा विफलताको वा असफलताको प्रतीक ठानिन्छ। विफलताको ठक्करले चेतना जगाएन भने वास्तविक सफलताको सिँढी चढ्न पनि सकिँदैन। महत ब्रह्मरूप मूल प्रकृतिमा चेतनाको गर्भधारण हुन्छ। संसारका सबै शरीरधारी प्राणीहरूको गर्भधारण गर्ने आमा प्रकृति हुन् भने भगवान नै बिउ रोप्ने पिता हुन्। प्रकृतिद्वारा उत्पन्न भएका सत्वगुण, रजोगुण र तमोगुणले अविनाशी आत्मालाई शरीरमा बाँधिदिन्छन्। ती तीन गुणहरूमध्ये सत्वगुण निर्मल भएका कारण प्रकाशयुक्त एवं विकार रहित छ। सत्वगुणले सुखको सम्बन्ध र ज्ञानको अभिप्रायले आत्मालाई बन्धनमा पार्छ। कामना र आसक्तिद्वारा उत्पन्न भएको रागात्मक रजोगुणको कर्म र त्यागबाट प्राप्त हुने फलका सम्बन्धले आत्मालाई बाँध्दछ। त्यसैगरी देहाभिमानीहरूलाई मोहनी लगाउने तमोगुण अज्ञानद्वारा उत्पन्न हुन्छ र यसले प्रमाद, असावधानी, अज्ञान र निद्राद्वारा आत्मालाई बाँध्ने काम गर्छ। सत्वगुणले सुखमा लगाउँछ, रजोगुणले कर्ममा प्रवृत्त गराउँछ भने तमोगुणले ज्ञानलाई ढाकेर प्रमाद वा असावधानीतर्फ हामीहरूलाई अग्रसर गराउँछ। रजोगुण र तमोगुणलाई दबाएर सत्वगुण बढ्दछ, सत्वगुण र तमोगुणलाई दबाएर रजोगुणको वृद्धि हुन्छ भने सत्वगुण र रजोगुणलाई दबाएर तमोगुण अगाडि बढ्दछ। जुन बेला हामीमा चेतना र विवेक शक्ति उत्पन्न हुन्छ त्यस बेला सत्वगुण बढ्दछ। रजोगुण बढ्दा लाभ, प्रवृत्ति, इच्छित कामको प्रारम्भ, अशान्ति र विषय वासनाका इच्छाहरू पैदा हुन्छन्। तमोगुण बढ्दै गयो भने मन र इन्द्रियहरूमा अन्धकार र कर्तव्य कर्मप्रति असावधानी र मोह उत्पन्न हुन्छ। सत्वगुण बढिरहेका बेलामा जुन व्यक्तिको मृत्यु हुन्छ उसले स्वर्गलोक प्राप्त गर्दछ। रजोगुणको वृद्धि भइरहेका बेला जसको देहावसान हुन्छ त्यसले कर्ममा आसक्त हुने मान्छेकै जुनी प्राप्त गर्दछ भने तमोगुण बढिरहेका बेला जसको मृत्यु हुन्छ त्यसले कीट, पतङ्ग, पशु, पक्षी आदि मूढ योनिमा जन्म लिनुपर्छ। राम्रा कर्मको सात्विक रूप ज्ञान, वैराग्य आदि निर्मल फल हुन्छ। राजस कर्मको फल दुःख हुन्छ भने तामस कर्मको फल अज्ञान हुन्छ। सत्वगुणबाट ज्ञानको प्रादुर्भाव हुन्छ, रजोगुणबाट लोभको उत्पत्ति हुन्छ भने तमोगुणबाट प्रमाद, मोह र अज्ञान पैदा हुन्छ।
सत्वगुणीहरू मरेपछि स्वर्ग आदि उच्च लोकमा जान्छन्। रजोगुणीहरू यही मनुष्य लोकमा नै रहन्छन् भने तमोगुणीहरू नरकमा पुग्दछन्। परन्तु जुन व्यक्तिले यी तीन गुणभन्दा अन्य कुनै कर्ता नै देख्दैन र तीन गुणभन्दा पृथक रहेका परमात्मालाई तत्त्वपूर्वक जान्दछ, त्यसले निश्चय नै भगवानलाई प्राप्त गर्दछ। यस किसिमको व्यक्ति शरीरको उत्पत्तिका कारण मानिएका यी तीनवटै गुणलाई उल्लङ्घन गरेर जन्म, मृत्यु, वृद्धावस्था र सम्पूर्ण दुःखहरूबाट मुक्त भएर परमानन्दलाई प्राप्त गर्दछ। यसै सन्दर्भमा तीनवटै गुणलाई जितेर मुक्त हुन सक्ने व्यक्तिको लक्षण कस्तो हुन्छ भन्ने जिज्ञासा जागृत हुनु पनि स्वाभाविक छ। जुन व्यक्तिले सत्व, रज र तम तीनवटै गुणको क्रमशः प्रतिनिधित्व गर्ने प्रकाश, प्रवृत्ति र मोहलाई अँगाल्दा द्वेष गर्दैन र नपाउँदा पनि पाउने आकांक्षा राख्दैन, जुन व्यक्ति साक्षी जस्तै रहन्छ र गुणहरूद्वारा विचलित हुँदैन, जुन व्यक्ति गुण नै गुणमा रहन्छ भन्ने बुझेर एकाग्रतापूर्वक अविचलित रहन्छ, निश्चल रहन्छ, जुन व्यक्ति आत्मभावमा रहन्छ, सुख र दुःखलाई समान सम्झन्छ, माटो ढुङ्गो र सुनलाई बराबर सम्झन्छ, जो ज्ञानी छ, जसले प्रिय र अप्रियलाई पनि एउटै ठान्दछ, आफ्नो निन्दा र प्रशंसा हुँदा पनि जसले समान व्यवहार अपनाउँछ, मान र अपमानलाई बराबर उसले जसले सम्झन्छ, जसले शत्रु र मित्रमा पनि उस्तै व्यवहार गर्दछ, सम्पूर्ण कुराहरू प्रारम्भ गरेर पनि जसमा कर्तापनको मैले गरेको हुँ भन्ने कर्तापनको अभिमान हुँदैन, त्यस्तो व्यक्ति गुणातीत वा तीनवटै गुणलाई जित्ने व्यक्तिका रूपमा चिनिन्छ। स्वार्थ र अभिमानलाई छाडेर श्रद्धा र भक्तिभावले केवल एउटै भगवानलाई निरन्तर चिन्तन गरिरहनुलाई अव्यभिचारी भक्तियोग भनिन्छ। जुन व्यक्तिले यस किसिमको भक्तियोगका माध्यमले भगवानको सेवा गर्दछ, त्यस्तो व्यक्ति पनि तिनै गुणलाई उल्लङ्घन गरी परब्रह्म परमात्मालाई प्राप्त गर्न योग्य ठहरिन्छ। किनकि अविनाशी परब्रह्मको अमृतको, शाश्वत धर्मको र ऐकान्तिक सुखको आश्रय नै भगवान मानिन्छन्। वर्तमानमा धेरै मान्छेहरू तामसी प्रवृत्तिका भेटिन्छन् भने केही मान्छेहरू राजसी र अत्यन्त कम मात्रामा मान्छेहरू सात्विक प्रवृत्तिका भेटिन्छन्। तर यी तीनवटै गुणहरूलाई पनि जितेर परब्रह्म परमात्मालाई प्राप्त गर्न खोज्ने मान्छेहरू भने वर्तमानमा अत्यन्त दुर्लभ हुँदै गएका छन्। त्यसैले तामसी र राजसी प्रवृत्तिलाई क्रमशः सात्विक प्रवृत्तितर्फ उन्मुख गराउँदै त्रिगुणातीत यात्रातर्फ हाम्रा पाइलाहरू क्रमशः अग्रसर हुँदै जानु नितान्त आवश्यक देखिन्छ। गीताको यो चौधौँ अध्यायमा आधारित त्रिगुणातीत यात्रा निबन्ध यति नै रह्यो। यसलाई सुनेर देखेर आफ्नो मनमा लागेका जे जस्ता जिज्ञासाहरू छन् तिनलाई लिखित रूपमा कमेन्ट गरिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।